ग्लोबल ग्रीन ग्रान्ट फन्ड परियोजना अन्तर्गत पेशोक चियाबारीको पार्मेन भिलेजमा आपदा प्रबन्धनमाथि सचेतना कार्यशाला सम्पन्न गरियो। हिल सोसियल वेलफेयर सोसाइटीकी सचिव शोभा छेत्रीको पहलमा सञ्चालित परियोजना अन्तर्गत आयोजित सचेतना कार्यशालामा विशेष गरेर प्राकृतिक आपदाहरू जस्तै भूकम्प, भल पहिरो अनि आगलगीमाथि के कस्तो पदक्षेपहरू अपनाएर आफू लगायत छरछिमेक वा पीडित पक्षलाई सुरक्षित राख्न सकिन्छ भन्ने बारे अनुज्ञालय DDSSS IDRRE की कार्यक्रम संयोजिका आँचल तामाङले विस्तृत रूपमा अवगत गराइन्। पार्मेन भिलेज ग्राम सुधार समाजका सभापति मणिकुमार राई, सचिव बुद्धवीर तामाङ लगायत GGGF परियोजना संयोजिका मोनिका छेत्री तथा लप्चु पेशोकका फिल्ड सुपरभाइजरहरू अनि गाउँवासी लगायत सिन्देबुङ एनिमेटेड एवं अनुज्ञालय DDSSS का अल्विन गुरुङ आदिको विशेष उपस्थितिमा सम्पन्न उक्त कार्यक्रम हिल सोसियल वेलफेयर सोसाइटीको आयोजनामा भएको थियो भने कार्यक्रम पश्चात मिडियालाई उनीहरूले यसरी जानकारी गराएका छन्।
है, डिजास्टर यस्तो खालके एउटा सब्जेक्ट हो, त्यसमा सानोले पनि भेट्छ, ठुलोले पनि सँगै भेट्ने कुरा नै हो। र त्यसले गर्दा हामी सँगै बसेर यसको ज्ञान बाँड्नु भनेर त्यही हेतु लिएर आज हामी यहाँ आएका हौँ। अनि मलाई पुरा खुसी लाग्यो कि युथहरू धेरै रहेछ है। युथले गर्नुपर्ने काम जुन डिजास्टरमा छ उहाँहरूको ठुलो भूमिका छ। अनि युथ यदि अवेर भयो भने नि है, कुनै पनि डिजास्टरलाई आराम साथले हामीले मिटिगेट गर्न सक्छौँ नि त। र यसै कन्टेक्स्टलाई लिएर म अगाडि बढाउन चाहन्छु है। मेरो अर्गनाइजेसनको नाम हो अनुज्ञालय। हामी दार्जिलिङ नेक्स्ट
त्यसमा तपाईँ प्रमुख वक्ता भनौँ या त स्रोत व्यक्तिको रूपमा आउनुभएको छ है। र आज तपाईँले के चाहिँ विशेषतालाई लिएर चाहिँ यो क्षेत्रलाई चुनिएको छ अथवा त्यसमा के चाहिँ गर्नुभयो र के पाउनुभयो विशेषता?
डिजास्टर भन्ने चिज कसैले कसैलाई के भन्नु पर्खिँदैन भन्ने कुरा हो है। हाम्रो पहाडी भेगमा मल्टी हेजार्ड छ, यसमा अर्थक्वेक, ल्यान्डस्लाइडदेखि लिएर रिसेन्ट ग्लभ भन्ने कुरा है। र हामीले डिजास्टरको कन्टेक्स्टलाई अलिकति अर्को वेमा हेर्नुपर्ने छ क्या, यो चाहिँ डिजास्टर प्रिपेयर्डनेसपट्टि। हामी जहिले पनि डिजास्टरको कुरा गर्दाखेरि डिजास्टर रिलिफ, डिजास्टर म्यानेजमेन्टलाई हेर्छौँ, तर हामीले डिजास्टर प्रिपेयर्डनेसमा फोकस गरेको छैनौँ है। र आज हिल सोसियल वेलफेयर सोसाइटीलाई धेरै धेरै धन्यवाद। म अनुज्ञालयको एउटा प्रोग्राम कोअर्डिनेटर है। यसमा डिजास्टर प्रिपेयर्डनेसमा मैले बोल्ने अनि यहाँनिर आएर सेसन लिने मौका पाएँ। अनि यहाँ आएर देखेँ कि युथ एक्टिभ है, इभन गाउँ डल्लै एक्टिभ देख्दाखेरि उहाँहरूको प्लस उहाँहरू चाहिँ के छ भने नि एउटा फल्ट लाइनको छेउमै बस्ने एउटा सानो राम्रो गाउँ रहेछ है। तर उहाँहरूलाई प्रिपेयर्डनेसमा कतिको ज्ञान छ यो विषयमा म आज जस्ट छलफल गर्नु मात्रै आएको थिएँ। अनि लाग्यो कि यो गाउँमा धेरै कुराहरू गर्नु सक्छ, किनभने युथ एक्टिभ देखेँ, समाज एक्टिभ देखेँ है। अनि उहाँको इन्ट्रेस्ट देखेर नै सायद यो जग्गालाई अझ हामी सशक्त बनाउन सक्छौँ डिजास्टर प्रिपेयर्डनेसमा भन्ने कुरा मलाई लाग्यो।
नमस्कार है। र यो चाहिँ हामीले तीन जग्गामा गर्ने हामीले जुन चाहिँ सोच राखेका थियौँ है, त्यसमध्ये चाहिँ हामीले उहाँ हाम्रो रिसोर्स पर्सन हुनुहुन्छ आँचल म्याम, उहाँसँग हामीले सरसल्लाह गरे अनुसारै हामीले यो एरिया चाहिँ जुन चाहिँ अहिले फल्ट लाइनको जुन चाहिँ एरियामा पर्छ, त्यसोसले गर्दाखेरि चाहिँ हामीले फर्स्ट एरिया चाहिँ यहाँ गरेको छौँ। र हाम्रो सेकेन्ड थर्ड प्लानमा चाहिँ हामी यो एन्टायर लप्चु पेशोकलाई नै कभर गरेर अन्य कार्यक्रमहरू पनि गर्ने हामीले सोच राखेका छौँ।
तपाईँ एउटा यो परियोजनाको एउटा फिल्ड वर्करको हैसियतले है, र आजको कार्यक्रम कस्तो लाग्यो?
नमस्ते। र विशेष गरेर हामीले जुन यो कार्यक्रमलाई सोचेका थियौँ त्यो सोचेको भन्दा एकदमै राम्रो भएर गयो, किनभने हाम्रो माझमा एकदमै त्यो विषयमाथि हामीलाई बुझाउने हाम्रो आँचल म्याम आइपुग्नुभयो र एकदमै राम्रोसँगले बुझाइदिनु भयो र एकदमै खुसी लाग्यो।
र तपाईँ यो क्षेत्रको समाजको है प्रमुख व्यक्ति भनौँ, र तपाईँलाई कस्तो लाग्यो कि तपाईँको क्षेत्रमा आएर यो डिजास्टरमाथि यो सानो सचेतना अथवा कार्यशाला राखिएको छ?
सबैलाई नमस्ते है। अब यो भन्नुपर्दाखेरि चाहिँ एकदमै मेरो गाउँ समाजको मान्छेलाई चाहिँ मेरो तर्फबाट एकदमै राम्रो कुरोहरू हो यो है। यो कुरोहरू बुझ्नुमा आउनुको लागि र उहाँहरूले बुझाइदिनु भएकोमा मैले अघि पनि भनिहालेँ, यो कुरो त हामीले खोज्दै जानुपर्ने, बुझ्नुपर्ने कुरो र उहाँहरू यस्तो दुःखहरू गरेर त्यहाँ गएर त्यहाँको मान्छेहरूसँग एउटा कन्भर्सेसन गरौँ र कस्तो रहेछ त्यहाँको मान्छेहरू भन्ने कुरोहरू उहाँहरू आइदिनु भएकोमा म गाउँ समाजको प्रेसिडेन्टको हैसियतबाट उहाँहरूलाई धेरै धेरै अघि नै भनिहालेँ, धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हाम्रो अब यो कुनै पनि भनिहालेको छ कि कुनै पनि यो कतिवटा कुरो हामीलाई बुझाइदिनु भयो, एकदमै म अब मेरो समाजको मान्छेहरू एकदमै खुसी हुनुभएको छ है। र यसमा उहाँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु, किन हामीले खोज्दै जानुपर्ने जग्गामा आइदिनु भयो र फेरि पनि हामी यस्तै तरिकाले मैले अघि भनिहालेँ, अब यो हामीले एउटा कम्युनिटी टिम बनाउनुपर्छ भन्नुभएको छ म्यामले, यो पनि बनाउँदैछौँ। अनि अब उहाँहरूको कहाँ अब यहाँ मात्रै होइन है, कति जग्गा प्रोग्रामहरू हुन्छ, घरिघरि यहाँ उनीहरूको समय मिल्दैन होला, अब नेक्स्ट वर्ष या वेज वर्षतिर फेरि प्रोग्रामहरू राखौँ भन्दै म धन्यवाद।